साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई फ्री ट्रेनिङ ल्याउँदैछु। यो सबै फिनल्यान्डको हो। जस्तै हामी यहाँ सिटिबिटीमा हुन्छ नि ट्रेनिङ, भोकेसनल ट्रेनिङ, त्यस्तै त्यहाँ हुन्छ फिनल्यान्डमा, जसको पैसा लाग्दैन है त। जस्तै तपाईँलाई म देखाउँछु सबै कुरा, जस्तै कस्तो हुन्छ भने, के के हुन्छ भने, कुकको छ, मेकानिस्टको छ, फिटरको छ, वेल्डरको छ होइन, वेटरको छ। यो सबै भोकेसनल ट्रेनिङ हुन्छ। यो 2 वर्षको कोर्स हुन्छ। त्यहाँ पढ्नु चाहिँ पैसा लाग्दैन, तर त्यहाँ खाना र बस्न चाहिँ तपाईँको पैसा लाग्छ। तर तपाईँले त्यहाँ पार्ट टाइम जब पनि गर्न सक्नुहुन्छ, जस्तै तपाईँले चाहिँ एक्सपेन्डिचर चाहिँ मेन्टेन हुन्छ है त। सो यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। यो प्रोग्राम चाहिँ यो चारवटा हुन्छ, एउटा कुक हुन्छ, एउटा मेकानिस्ट हुन्छ, एउटा मेकानिकल फिटर हुन्छ, एउटा वेल्डर हुन्छ, र अर्को चाहिँ वेटर हुन्छ। र यहाँ specialist vocational qualification hotel and catering sector पनि भनेको छ है। यो चार पाँचवटा सेक्टर हुन्छ। अब एप्लाई कसरी गर्ने म तपाईँलाई देखाउँछु। यसको लागि सिधै हेर्नु, यहाँ के गर्ने भने यहाँ आउनु, म भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ है, तपाईँ याद गर्नु होला। त्यो तल आउनु अनि प्रोग्राममा क्लिक गरौँ एकचोटि हो, तल तान्नु। तल तानेपछि जस्तै म एउटा कुकमा क्लिक गरेँ है त, तपाईँलाई देखाउनको लागि कुकमा क्लिक गरेँ। अब हेर्नु प्रोग्राम के हो भनेर सोधे भनिरहेको छ होइन, यो है पढ्नु होला है। The scope of studies 380। अब हेर्नु, सरी, अघि मैले 2 वर्ष भने यो 3 वर्षको रहेछ है। यो 60, किनभने युरोपमा जस्तै म पनि फ्रान्समा पढ्दाखेरि 60 हुन्छ क्या, 60को एक वर्ष भनेको 60को हुन्छ, यहाँ 300 180 छ, ठ्याक्कै 3 वर्षको हुन्छ कोर्स है त। अब यहाँ कोर्सको बारेमा भनेको छ है, यो युनिट भन्छ कि यहाँ छ है त, यो युनिट हो भन्नुभयो। यो सबै सिपी भनेको युनिट हो, जस्तै 1 युनिट 2 युनिट भन्छ नि नेपालमा, त्यस्तै हो। अब हेर्नु, यहाँ हेर्नु, studying is free of charge, पैसा लाग्दैन। Okay, the school will provide new student with appropriate uniform for kitchen and restaurant work, भनेपछि तपाईँको लुगाहरू पनि उसले दिन्छ तपाईँलाई है। अब how to apply and requirement हामीले यही हेर्नुपर्ने छ, अथवा तपाईँले फ्रिक्वेन्टली आस्क्ड क्वेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। तर म चाहिँ धेरै भिडियो लामो हुन्छ, म चाहन्न 8 मिनटभन्दा धेरै लामो बनाउन चाहन्न। सिधै how to apply भनेको छ, तपाईँले एप्लाई गर्न हेर्नु तपाईँले के के एप्लाई गर्न पाउनुहुन्छ, यो 4-5वटा पोजिसन मात्रै एप्लाई गर्न पाउनुहुन्छ। कुक, वेटर, मेकानिक्स अघि मैले भने नि। ओके, तल तान्नु। अब इन्ट्री रिक्वायरमेन्ट, जेनरल रिक्वायरमेन्ट भनेको के हो, तपाईँ क्लास 10 तपाईँ पास गरेको हुनुपर्छ प्लस यहाँ हेर्नु, अथवा 12 पास गरेको छ भने पनि ओके है त। जेनरल रिक्वायरमेन्ट हेर्नु त, you have necessary qualification for studying the field and completing a degree, you have educational need, you are, हेर्नु तपाईँलाई एजुकेसनल निड चाहिन्छ। तपाईँले नि खालि पैसा कमाउँछु भनेर चाहिँ जान पाउनुहुन्न क्या त्यहाँ। तपाईँले एउटा मोटिभेसन लेटर, कभर लेटर जस्तै मोटिभेसन लेटर लेख्नुपर्छ, why you want to study here होइन। तपाईँले खालि हुन त हामी त्यहाँ गएर पैसा कमाउन चाहने जाने तर त्यो मात्रै भन्नु हुँदैन होइन, किन तपाईँ पढ्न जाने त्यो पनि भन्नुपर्छ। त्यसलाई म चाहिँ मोटिभेसन यहाँ लेखेको छ है। सो अब हेर्नु, यो चाहिँ कस्तो छ भने तपाईँले इङ्ग्लिसमा हुन्छ प्रोग्राम, तपाईँ त्यहाँ पढ्न जाँदै हुन्छ, तपाईँ 18 वर्षभन्दा माथिको हुनुपर्छ। अनि हेर्नु, there is no upper age limit, मैले अस्ति पनि भनेको थिएँ नि एउटा किन, हेर्नु तपाईँ युरोपमा चाहिँ 18 वर्षभन्दा मिनिमम चाहिँ हुनुपर्छ काम गर्नको लागि, तर माथिको चाहिँ खुलाएको हुँदैन, कसैले पनि खुलाएको हुँदैन है त। अब हेर्नु, यो ड्युलिङ्गो त टेस्ट तपाईँले दिनुपर्ने हुन्छ है, एकदम यो तपाईँले घरमै अनलाइन बसेर दिन सक्नुहुन्छ र यसको त्यो दिएको 50 रुपियाँ लाग्छ। मैले पनि कुनै जमानामा दिएको ड्युलिङ्गोमा, जब फ्रान्समा थिएँ मैले दिएको थिएँ र यस सम्बन्धी मैले भिडियो पनि बनाएको छु, भामियामा गएर हेर्नु होला त, ड्युलिङ्गो टेस्टको बारेमा मैले भिडियो बनाएको छु, हेर्नु होला है। अनि अब हेर्नु, तपाईँले चाहिँ के गर्नुपर्छ भने यो एप्लिकेसन पिरियड हेर्नु, यो एप्लिकेसन पिरियडलाई एकदम याद राख्नु होला, तपाईँ कुन पोजिसनमा जाने। अब जस्तै आज नोभेम्बर 28 हो होइन, अब हेर्नु नोभेम्बर 28देखि डिसेम्बर 5सम्म तपाईँले यो यसमा एप्लाई गर्न पाउनुहुन्छ, कुक, वेटर, मेकानिकल फिटर, के के तपाईँ यो पोस्टमा एप्लाई गर्दै हुन्छ भने तपाईँले आजदेखि एप्लाई गर्नुपर्ने हुन्छ डिसेम्बर 5सम्म। ओके, के के तपाईँ चाहिँ कुक, वेटर एन्ड वेटर्समा तपाईँ एप्लाई गर्दै जानुहुन्छ भने यो चाहिँ अप्रिल टु मे 2025मा तपाईँले एप्लाई गर्न सक्नुपर्ने हुन्छ है। कुन सेसनको लागि? जनवरी 2026को लागि। तर तपाईँहरू केमा ट्राई गर्नु भने अहिलेको अगस्त 2025को लागि तपाईँ ट्राई गर्ने हो है। र अहिले तपाईँको डेडलाइन छ यहाँसम्म है त। त तान्नु, हामी चाहिँ यो प्रोग्रामको लागि मात्रै हो, यति यो मात्र तपाईँले भ्याउनुहुन्छ, अरू अहिले नगर्नु। अहिले यो 2026को लागि हो, पर्दैन, अहिले चाहिँ यो पोस्टलाई मात्रै गर्नु है त। अनि तपाईँले चाहिँ एप्लिकेसन प्रोसिड्युर भनेको त्यही यहाँ अब एप्लाई अनलाइन एप्लाई गर्ने छ होला कतै बिङ यहाँ हेर्नु, यहाँ त एप्लाई छ नि। अब हेर्नु, the application link will activated on 28 November भनेको छ नि, अब एक्टिभेट भएको छ। Cook or waiter waitress apply गर्नलाई यहाँ क्लिक गर्नु।
मेकानिक फिटरलाई एप्लाई गर्नलाई यहाँ क्लिक गर्नु है क्या। अब के गर्छु भने म तपाईँलाई जस्ट तपाईँले एउटा कुरा याद राख्नु होला, तपाईँसँग क्लास 10 अथवा 12 को छ भने हुन्छ है। र साथसाथै तपाईँले इङ्ग्लिस टेस्ट दिनुपर्छ। ड्युलिङ्गोमा देखाउँदैछु तपाईँलाई होइन, ड्युलिङ्गो कहाँ छ, यहाँ ड्युलिङ्गो कता छ, यहाँ ड्युलिङ्गो छ कतै, हेर्नु ड्युलिङ्गो छ। मैले पनि ड्युलिङ्गो दिएको, म अब त्यही ड्युलिङ्गो देखाउँछु ल। मेरो ड्युलिङ्गो इङ्ग्लिस टेस्टमा जान्छु म, तपाईँलाई मेरो देखाउँदैछु। ओके, छ कि छैन अब यो मेरो यसमा सेभ हुन्छ कि हुँदैन, लगइन गर्छु, कन्टिन्यू एज जिमेल सबिन सापकोटा भनेर कन्टिन्यू गर्छु होइन। पहिले थियो, अब अहिले यो 2 वर्षमा भ्यालिड हुन्छ क्या, जस्तै आइएल्स टफेलहरू जस्तै हुन्छ, जस्तै त्यस्तै हुन्छ है। यो टेस्ट is certified, यो यहाँ हेर्नु, यहाँ लेखिदिएको छ टेस्ट टेकन मैले 2021 3/29 दिएको, जब म फ्रान्समा थिएँ है, किनभने मैले अमेरिका ट्राई गरेको थिएँ त्यो बेला है। यो सर्टिफिकेट सर्टिफाइड हेर्नु, यो ओभरअल स्कोर is 115, 115 आएको थियो मेरो। तर यहाँ कति चाहिन्छ भने तपाईँलाई कति चाहिन्छ, 85 चाहिन्छ। त्यो बेला $45 थियो भने अहिले चाहिँ थाहा छैन कति छ है त। यहाँ हेर्नु रिजल्ट 115 मेरो आएको थियो होइन हो। अब स्ट्याटस के छ, एक्सपायर्ड छ, भन्न खोजेको 2 वर्ष मात्र हुन्छ भ्यालिड है त। तपाईँहरू त्यही अनुसार गर्नु होला है। अब हेर्नु यो ड्युलिङ्गो दिनलाई तपाईँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यहाँ प्र्याक्टिस टेस्ट हुन्छ यहाँ, के हेर्नु त प्र्याक्टिस गर्न पाउनु चाहिँ प्र्याक्टिस टेस्ट, अब प्र्याक्टिस गर्ने यहाँ टेक टेस्ट गर्नु है। अब प्र्याक्टिस टेस्ट कति हुन्छ, 45 मिनटको हुन्छ अरे है। ए प्र्याक्टिस गर्नु, यहाँ थिच्नु, कस्तो खाले इङ्ग्लिस आउँछ सबै भनिन्छ। अब म जस्तै गर्दैछु, एलाउ गर्छु। अब हेर्नु खुल्छ। अब अनि यहाँ क्वेसनहरू सोध्छ, तपाईँले त्यो सबै दिनु जवाफ। म चेक गर्दैछु यहाँ हेरौँ। Okay, read and select, okay continue. Is this a real English word? Renewable, यो इङ्ग्लिस वर्ड हो भनेर सोध्छ, यस हो। यस्तो पनि पहिले आउँदैन थियो, यस्तो आउँदैन थियो पहिले है त। Is this real word? Restrict, restrict हो। Is this real English word? Respective, yes. G giant, G A I N T, no. Giant, no. Establishment, yes. Server, yes. Environment, yes. Commentary, commentary हुँदैन, no. FX fix, yes. So यसरी नै गर्दा यहाँ के रिमोन, no. Coincident, coincide हुन्छ। एक्सप्लिकेसन, यस। स्पेक्टेकुलर ठिक छ, डिजायरेबल ठिक छ, थ्योरिटिकल ठिक छ। सो यसरी दिनु ल। अब म तपाईँलाई देखाउँ, अब यसरी दिँदै जानु ल। मैले एकछिन क्लोज गरेँ है। तपाईँलाई देखाएँ नि, मैले जमानामा इङ्ग्लिस दिएको थिएँ, 115 आएको थियो मेरो होइन। सो तपाईँले अलिकति प्र्याक्टिस गर्नुभयो भने मलाई पनि क्रस गर्नुहुन्छ। त्यो बेला मैले प्र्याक्टिस गरेको थिइनँ, त्यो बेला म फ्रान्समा थिएँ। सो त्यसरी नै तपाईँले गर्दै जाने हो त। सो हेर्नुहोस्, तपाईँलाई चाहिँ म के गर्छु भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोड्छु है। सायद तपाईँलाई म यही छोड्छु, how to एप्लाईमा छोड्छु है त, how to एप्लाईमा छोडिदिन्छु म, लिङ्क यही छोड्छु तपाईँलाई। ओके, सायद त्यसरी तपाईँलाई एप्लाई गर्न सजिलो हुन्छ। म यही लिङ्क छोड्छु भिडियोको डिस्क्रिप्सनमा, हेर्नु होला अनि राम्रोसँग पढ्नु होला। ड्युलिङ्गो टेस्ट दिनुपर्छ, मैले देखाएँ तपाईँलाई कसरी दिने भने। ड्युलिङ्गोको पनि म वेबसाइट छोडिदिन्छु ल, प्र्याक्टिस गर्नलाई तपाईँहरूलाई त। सो यसमा के छ भने तपाईँले ट्रेनिङ गर्न पाउनुहुन्छ, त्यो फ्री छ। तर तपाईँले खाना र बस्न चाहिँ आफूले आफै बियर गर्नुपर्छ। त्यो 3 वर्षको कोर्स हो, 3 वर्ष सकेपछि तपाईँले आफै त्यही काम पाउनुहुन्छ। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।